ए हाम्रो खुसीको, हाम्रो बहिनी खुसीको आमा भात चबाउँदै हुनुहुन्छ। मलाई भन्नुहुन्छ कि रक्सी खानु दाइ, न कहिले खाएको रक्सी अरे।
हामी भात खाइँदैछ। हेलो गाइजहरू, नमस्कार।
ल ठिक छ, नमस्कार नमस्कार। घर पनि मजाको दामीको बनाउनु भएको छ। उहाँको श्रीमान कुन देशमा पो?
साउदी।
साउदीमा हुनुहुन्छ। उहाँले पैसा पठाउनुहुन्छ, उहाँले चाहिँ सदुपयोग मजाले गरेर चाहिँ यसरी घर बनाइराख्नु भएको छ। कति दामी छ। अरू छोरीचेलीहरू पैसा उराएर होटेलमा गएर खसीको मासु र विन तान्छन् भने उहाँले चाहिँ मजाले आफ्नो श्रीमानको जति पनि कमाइहरू एक पैसा केही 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 नमासिकन उहाँले चाहिँ यस्तो घर बनाइराख्नु भएको छ। गर्ने छोरी मान्छेले यसरी गरेर खान्छ, नगर्नेले हरेकको तान तान झिकझिक गर्दै बस्नेहरू यही नेपालमा पनि पाइन्छ। यी हाम्रो खुसीको आमा, हाम्रो बहिनी।
हजुर,
यहाँ हाम्रो साइला भाइ
हजुर,
के बनाउनु भएको? अच्छा,
यो पानीको फोहोर बनाउने, ए के अरे बग्ने।
पानीको ड्रेन, बग्ने ड्रेन बनाउनु भएको नि यो। ल यसरी ड्रेन बनाउँदै गर्नु भएको छ हाम्रो भाइले।
अझै भिडियो दाजु सकेको छैन।
यो हाम्रो खुसीको आमा, हाम्रो बहिनी, खुसीको आमा, हाम्रो बहिनीको घरको पानी जाने ड्रेन बनाउँदै हुनुहुन्छ यी हाम्रो भाइले। यस्तो घर बनाउनु भएको छ हाम्रो खुसीको आमा, हाम्रो बहिनीले।
हेलो, मन पराउनु भयो कि भएन दर्शकहरू, गाइसहरू? मन पराउनु भयो भने लाइक, सेयर अनि के के अरे कमेन्ट गरिदिनु होला हाम्रो दाजुको च्यानलमा।
कमेन्ट च्यानलमा।
ल यसरी उहाँ एकदम खुसी हुनुहुन्छ, किनकि उहाँको श्रीमान विदेशमा हुँदाखेरि पनि उहाँ एक्लै बसेर यस्तो घर बनाइराख्नु भएको छ। घरको छाप पनि लगाइराख्नु भएको छ। धरान 5 न्यू
प्रगतिमा
प्रगति मार्ग, न्यू प्रगति मार्ग अरे यो। र यसरी यहाँ घरहरू पनि बनिसकेको छ। मजाले यहाँ यी ड्रेन बनाउनु हुँदैछ, पानी जाने। यी हाम्रो कान्छा भाइले लाउरे बनेर चाहिँ घर बनाउँदै, ड्रेन बनाउँदै, फिनिसिङ बनाउनु हुँदैछ। यी हेर्नुहोस्, यसरी काम गर्नुपर्छ साथीभाइ हो। यसरी काम गर्यो भनेदेखि विदेश किन हामी तपाईँ जाने? विदेश जाने इतिहास नै छैन नि। यसरी काम सिक्यो, काम गर्यो भनेदेखि त्यो विदेशी मुद्रा मात्रै हेरेर हुँदैन, आफ्नो गाउँ आफैले सम्हाल्ने हुनुपर्छ। यसरी कति मजाले उहाँले मिलाइराख्नु भएको छ। त पैसा यहीँ छ नि, गर्नु जान्यो र सक्यो भनेदेखि। सबै सामानहरू पनि चाहिने, नापी नापी नापतोल गरेर।
दिनै पछि दाजुको च्यानलमा बोल्नु सिक्ने बेला भयो।
हजुर
तपाईँको च्यानलमा भिडियो।
यसरी। बहिनी केही भन्नुहुन्थ्यो, भन्नुहोस् त। तपाईँको घरमा आएर म पनि खराब भएको छु।
स्वागत छ दाजु हजुरलाई, नमस्ते। फेरि पनि म दाजुको च्यानलमा आएको छु तपाईँहरू सामु। अनि
नाम चाहिँ बताउनु भएन।
मेरो नाम चाहिँ कुमिका राई हो। भात खाएर अहिले यहाँ निस्किएको, मेरो हात पनि जुठै छ साथी हो। कस्तो खालको फोहोरी भनेर नभनिदिनु होला गाइज। अनि यहाँ दाजुले चाहिँ भिडियो गर्दा यहाँ मेरो घरमा आइपुग्नु भएको रहेछ। के भन्नु अब,
म खुसी छु भन्नु नि त।
म खुसी छु दाजुको च्यानलमा बोल्नु पाउँदा एकदमै। तपाईँ हजुरहरू पनि आउनुहोस् दाजुको च्यानलमा, कमेन्ट गरिदिनुहोस्। यो चाहिँ मेरो घर साथी हो,
मेरो भाइरल घर भन्नु।
मेरो भाइरल घर हो साथी हो।
तपाईँहरूलाई मन पर्यो परेन मेरो घर यस्तो छ साथीहरू।
तपाईँ यस्तो पनि भन्नु, तपाईँहरूलाई मन परे परोस्, मलाई पऱ्यो जेसुकै होस् भन।
तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गरिदिनु होला साथी हो।
प्राय 1.5 करोड छ भन्नु नि।
हवस् त बहिनी, हवस् त, ल
हुन्छ, हस् त, धन्यवाद दाजु।
ल तपाईँलाई पनि धन्यवाद। यहाँ हाम्रो नेपाल आर्मी रोशनको घर बनाउँदै, बिल्डिङ बनाउँदै हुनुहुन्छ। यहाँ नारायण मेरो भाइ, यहाँ हाम्रो दाई बलुवा घोल्नु हुँदैछ, बलुवा गिटी घोल्नु हुँदैछ। यसरी भर्खर नयाँ घर स्थापना हुँदैछ। यसरी नेपाल आर्मीमा हुनुहुन्थ्यो हाम्रो रोशन भाइ, उहाँले नेपाल आर्मी छोडेर आएर यी घर बनाउँदै हुनुहुन्छ। यो तिनवटा पिलरहरू उठाइराखेको छौँ। यसरी
ब्लग बनाउने
हाम्रो साइला भाइ माटो हाल्नु हुँदैछ, भुवाङ भुवाङ।
आधी आर्मी आधी नेपाली।
यसरी माटो खन्दै हाल्नु हुँदैछ, खनेको भौरी पुर्दै हुनुहुन्छ। यहाँ अर्को हाम्रो मिस्त्री भाइले कसरी यो चर उठाउने भनेर चाहिँ, घरको चर कसरी उठाउने भनेर आलास खाँदै चाहिँ उठाउनु हुँदैछ।
मुस्कान सहित
यता सिस हेर्दै
पिलर उठाएको मन पर्यो भने के अरे दर्शकबिनहरू
पिल्लर चाहिँ पिल्लर उठाउँदै
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन,
पिल्लर उठाउँदै हुनुहुन्छ
अनि
कमेन्ट।
मजाले।
कन्ट्याक्ट गर्नु होला हामी।
यो
रक्सीको बोतल लिएर
अर्को पिल्लर हामीले खडा गरिराखेको छौँ। अनि यता पछाडिको एकदम यो पनि तिनवटा पिल्लर हामीले बिहानभरि खडा गरिराखेको छौँ।
सिक्किममा नि दुई तिन बडानको रहेछ नि।
तर यो पिल्लरको डोफहरू चाहिँ खनेको
अर्को त हुँदो रहेछ नि त, त्यो ठाउँमै हटाएको
6 फुट हो, तर 6 फुटमा चाहिँ धेरै गहिरो भएर हामीले माटो पुरेर फेरि 4 फुटमा निकालेर 4 फुटमाथि पिल्लर राखेको छौँ। यसरी यो
हामी निरन्तर काममा छौँ।
हामी धमाधम काम गरिराखेका छौँ साथी हो। अब विदेशमा मान्छेहरू जान्छ, तर हुनु त अब विदेशमा नगई मान्छे चेतिँदैन। विदेशमा गएर चाहिँ काम सिकेर आएर यसरी काम गर्नुपर्ने आफ्नो स्वदेशमा हुन्छ। यसरी हात्ती पाइलाई सबै पिल्लरमा राखिसकेको छौँ। यसरी यो हाम्रो पहिला पुरानो घर रोशनको हो, तर साथीले एकजना साथीले ठेला गाडी चलाउनु हुँदैछ, गिटी बोक्नु हुँदैछ, गिटी बलुवा यहाँ है धमाधम छ यसरी काम है साथी हो। यो हाम्रो रोशनको घर बनाउँदाखेरि हामीले काम गर्दै यो ब्लग पिक्चर बनाएको तपाईँहरूले हेरिदिनु होस्। अब आएर काम गर्नुहोस् भन्नु त अब म सक्दिनँ, फेरि पनि इच्छा हुनेले यसरी काम सिक्नुपर्छ, जान्नुपर्छ।
त्यो पातलो नराख्नु है, पातलो राखेर पानी जान्छ त।
यसरी यो बलुवा धेरै पातलो नपार्नु नि, तल पातलो बलुवा बनाइसकेपछि गिटी हाल्दाखेरि पानी सबै उछिटेर जाँदैछ क्या, त्यसले गर्दा बिस्तारो ए बाकुलै बलुवा राखेर बरु गिटी हालिदिनु, त्यस पछाडि तपाईँहरूले पानी हाल्नु अनि आनन्दै सजिलो हुन्छ। यसरी काम भनेको सुरु हुन्छ, काम गर्नुपर्छ साथीभाइ हो। ल आजको मेरो ब्लग पिक्चर यहीँ नै समाप्त गर्दछु। धन्यवाद। नयाँ घर बन्दै गरेकोमा अब गिटी मिसाउनु हुँदैछ, बलुवा र सिमेन्ट पहिला घोलिसक्नुभयो, अब गिटी मिसाउनु हुँदैछ दुईजना साथीहरूले।
एउटा चाहिँ मेरो जेठा भाइ नै हो, अनि अर्को दाइ गाउँको हो। घम घम यसरी बेल्चा हान्नुहुँदैछ गिटी। यो मेरो ज्वाइँ साहब यहाँ हुनुहुन्छ, फर्निचर दोकान खोलेर चाहिँ फर्निचरमा काम गर्दै हुनुहुन्छ मेरो ज्वाइँ। यी म जहिले फर्निचरहरू बनाउनुहुन्छ, कुनै पनि कुर्सी टेबल बेडहरू सबै यहाँ बनाउनु सकिन्छ। धरान देउराली झोरापाटा, जग्गाको नाम हो झोरापाटा धरान देउराली। यो यहाँ यसरी बेडहरू बनाउँदै गर्नुहुँदैछ हाम्रो ज्वाइँले। यो सबै औजारहरू, यो औजारहरू सबै यहाँ राख्नु भएको छ। कुनै औजार कमी छैन, केही कमी पऱ्यो भनेदेखि ल्याइहाल्नुहुन्छ र यसरी काठको काम यहाँ ज्वाइँले गर्नुहुन्छ। बेडको टेबल गोड्दै हुनुहुन्छ उहाँले। र तपाईँहरू पनि इच्छा परेको अनुसार आएर यहाँ डिमान्ड दिनु सक्नुहुन्छ। डिमान्ड दिएको अनुसार तपाईँहरूले सामान पाउनुहुन्छ। एउटा बेड बनाउँदाखेरि, बेड हो भनेदेखि बेड बनाउँदाखेरि 5 दिन लाग्छ। एउटा बेड बनाउँदाखेरि 5 दिन लाग्छ। त्यो 5 दिनमा चाहिँ तपाईँहरूले तुरुन्तै पाउनु सक्नुहुनेछ यहाँ फर्निचरमा। यो फर्निचरमा यो फर्निचर हो, बेड हो। यो बेडको टाउको बनाइसक्नु भएको छ। फोल्डिङ बेड हो यो। फोल्डिङ बेडको चाहिँ टाउको बनाइसक्नु भएको छ। यी सबै सामानहरू, काटिराख्ने सामानहरू, दराजमा हरेकको औजार चाहिन्छ, त्यसले गर्दाखेरि यसरी औजारहरू राख्नु भएको छ। यो फोल्डिङ बेडको चाहिँ यो बक्साहरू बनाइसक्नु भएको छ। यहाँ यो दराज बनिसकेको छ। यी यसरी ज्वाइँले बनाउनुहुन्छ फर्निचरमा। र घरिघरि म पनि आएर टाकटाक टुकटुक सघाउने गर्छु। अरू त मलाई आउँदैन, रन्डा सन्डा तान्नु आउँदैन, काडी ठोक्नु चाहिँ आउँछ। त्यसले गर्दा घरिघरि आएर ज्वाइँलाई सघाउने काम गर्छु म पनि। यो रन्डा, यो यहाँ मेसिन, यो मेसिनले सबै यहाँ चिर्ने हो, यहाँ मिलाउने हो, यो आराले चिर्ने हो। यसरी यस्तै छ साथीभाइ हो। र यो हाम्रो मेरो चाहिँ ब्लग पिक्चरलाई तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु सक्नुहुन्छ। धरान देउराली झोरापाटामा चाहिँ आएर तपाईँहरू सम्पर्क गर्नु सक्नुहुन्छ। यहाँ नै हो काम गर्ने हाम्रो ज्वाइँ नानी, उहाँले नै एक्लै गर्नुहुन्छ, आफै गर्नुहुन्छ, एक्लै गर्नुहुन्छ। कसै कोही साथीहरूलाई उसलाई हैसियत मद्दत केही चाहिँदैन, उहाँले नै गर्नुहुन्छ सबै। ज्वाइँ नानी केही भन्नु छ कि तपाईँको बारेमा?
के पनि छैन, के पनि।
भन्नु नि एक दुई शब्द, केही पनि छैन। Folding bed कोरिराख्नु भएको छ, मिलाइराख्नु भएको छ ज्वाइँले। आफै बनाउनुहुन्छ हाम्रो ज्वाइँ नानीले यो बेटहरू। कहाँ के लाग्छ कहाँ के लाग्छ त्यो सबै उसैले आफै गर्नुहुन्छ। र यहाँ बजारे सौदा होइन, यो आफ्नो हातले बनाएको सामानहरू यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ है। हाम्रो ज्वाइँ नानीको नाम हो दिलीप राई। दिलीप राईले चाहिँ उहाँले मजाले यस्तो कामहरू गर्नु भ्याउनुहुन्छ र गरेर पनि देखाउनु भएको छ। यसरी साथी यो काम गरौँ भनेदेखि काम छैन, यी डोको बुन्दै बसिँदैछ है। यी मेरो चाहिँ काकाको छोरा जेठा भाइ, उहाँले डोको बुन्दै हुनुहुन्छ है।
Kita muka boleh. Gimana tu kata pakai dal.
ए बिहानभर यो काट्यौँ हामी दुई भाइले, अनि अहिले ठ्याक्कै डोको बुन्नु थाल्नु भएको छ। डोको किन्ने मान्छेहरू हुनुहुन्छ भनेदेखि आउनु, सम्पर्क गर्नु झोरापाटा देउरालीमा। तपाईँहरूलाई डोको चाहिन्छ भने। अब घुम ओर्ने चलन त छैन, घुम पनि बुन्छौँ हामीले, तर घुम भनेको अब आजभोलि छाताले गर्दा घुम ओर्दैनन्, त्यसले गर्दा घुम बुन्नु छोडियो। यी डोकोहरू चाहिँ घरिघरि चाहिने रहेछ, त्यसले गर्दाखेरि भाइसँग बसेर डोको बुन्नु पो थाल्यो हजुर। यस्तै छ है झोरापाटा देउरालीमा पेटपाला गरिएको छ। काम गरौँ भनेदेखि छैन, खेतीपाती छैन, त्यसले गर्दाखेरि अब यो हरियो बाँस काट्यो अनि डोको बुन्नु थाल्यो। यस्तै छ है साथी हो। ल तपाईँहरूलाई इच्छा परेको अनुसार डोको पाउनुहुन्छ, सानो ठुलो कुन तरिकाको तपाईँहरूले डिमान्ड गर्नुहुन्छ त्यही अनुसारको चाहिँ डोको पाइन्छ यहाँनिर। ल ठिक छ साथीभाइ हो। यसरी हामीले चित्राफुङ्गाहरू पनि गरिन्छ, यसलाई भनिन्छ चित्राफुङ्गा। जसको हातमा सिप छ उसले गर्नु सकिन्छ, सिप छैन भनेदेखि एउटा चोया काट्नु जानिएन भनेदेखि अर्काको देश विदेश धाए पनि त्यो कहिले पनि हुँदैन। आफ्नै सिपले आफूले गरेर खानुपर्ने हुन्छ। जति हात अगाडि बढायो उति काम भनेको राम्रो हुने हो। जेठौ
Mana kata.
they त अङ्गो,
Doka mata. Anu buat ni tip tap ni. Kata saya nung no.
ल देछ त अङ्नी नो, ल ल ल
Ba ka buat tadi nang
ल ल ल। अब भर्खर थलनी गरेको, अब सकिसकेपछि तपाईँहरूलाई फेरि सकिने बित्तिकै फेरि म भिडियो गरेर तपाईँहरूलाई देखाउँछु।
Kana han ta nang khua khut ta. Han ta ya anh yang kalau kita muda malah ta.
ल
Nota lah nota da tu.
ल ल यसरी यो हाम्रो नारायण भाइसँग हामी डोको बुन्दै बुन्दै सानो Blog picture बनाइराखेको छु।
Mana mana nang mana kakak.
त्यसले गर्दा तपाईँहरूले यो हिजो बुनेको डोको एउटा, यो एउटा सकिगयो डोको, यो एउटा सकियो। हिजो बेलुका, हिजो बिहान बाँस काटेर लिएर चोया काटेर चोया निकालेर बेलुका बुनिसक्यो। अब अर्को आज बिहान थाल्नु भएको छ। यसरी हाम्रो चाहिँ काम कुराहरू यस्तै छ है हामी दाजुभाइको। यो मेरो नारायणी दाजु ए भाइ हो। यो नारायण भाइसँग हामी यसरी बसेर बसी ब्यालो गर्दैछौँ। पानी पनि पर्नु लागेको छ, त्यसले गर्दाखेरि यहाँ यस्तो हाम्रो चाहिँ काम सुरु भएको छ साथी हो। ए ओह कटुवाल त तलतिर भाग्दैछ हो। यहाँ डोको चाहिने मान्छे आउनु सम्पर्क गर्नु सक्नुहुन्छ। त्यो डोको बुन्दै बुन्दै एउटा सानो रामायण उत्तरकाण्डको रामायणको एक दुई शब्द तपाईहरूलाई म सुनाउँछु है। शम्भुका मुखदेखि राज्य अभिषेक रामको सुनिथिन् जसै, सोधिन् पार्वतीले सदा शिवजी थए लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज्य हुनुभयो लीला तहाँ कुन भयो। कस्तो रीतसित राज्य छोरी रघुनाथ वैकुण्ठ धाममा गयो। शम्भो श्री रघुनाथका जति छ जति त छन् लीला कृपाले गरिन्। आज्ञा छ हजुरको सुन्छु म भगवान जति छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्। सब लीला दया हजुरका खुब हर्षमती परिन्। ल है साथी, यस्तै छ है मेरो काण्डहरू थुप्रै थियो, महाभारत पर्व रामायणहरू, तर त्यो काण्डहरू अब काका भतिज हामी परदेशी जीवनले गर्दाखेरि ती काण्डहरू सबै हराइगए, ककलले लगिदिए। हामी काका भतिज अब परदेशले गर्दाखेरि, परदेशीले गर्दाखेरि त्यसले गर्दा हामी अब यी परदेशमा तर यी डोको बुन्दै यसरी चित्रा फुङ्गाहरू चाहिँ अब कसैले सिकाएन पनि, अब बाउबाजेहरू जमानामै बित्नु भएको हुनाले गर्दा आफू दुःखमा पर्यो। त्यसले गर्दाखेरि यी सबै कामहरू हलो कोदालो हरेकका चिजहरू गर्दाखेरि गर्नाले गर्दा आफूले चाहिँ यी यस्तो कामहरू अलिअलि सिकेकोले गरेर चाहिँ देखाउनु परेको छ। त्यसले गर्दा यस्तै छ साथी हो। र यो मेरो ब्लग पिक्चरलाई तपाईहरूले लाइक कमेन्ट सेयर गरिदिन सक्नुहुन्छ। यो झोरापाटा धरान देउराली झोरापाटाको हाम्रो गाउँभित्र चाहिँ हामीले यसरी गरिँदैछ। ल अब हाम्रो भाइले डोको सक्नु थालेको, यी डोको बुनेर, यी नयाँ डोका बुनेर सकिगयो। ल अझै बाँस काटेर अझै चोया बुनेर एउटा डोको,
काटेर कि चोया बुनेर
ए चोया काटेर चोया निकालेर एउटा डोको बुनेर सक्नु थालेको हाम्रो भाइले।
भाइ पनि है माथितिर खोजी लिएर आइज है।
यसरी सिप हुने मान्छेले उति साह्रो दुःख पाइँदैन। सिप छैन भनेदेखि पैसाको बर्बादी, पैसाको मात्रै बर्बाद हुने हुन्छ। यी अब काम्रो लाउने बेला भयो ढोकाको, र अहिले रात परिसक्यो। त्यसले गर्दाखेरि यहाँ भाइ हाम्रो नारायण भाइ, उहाँको नाम हो नारायण, मेरो काकाको छोरो जेठा, उहाँले चाहिँ ढोका बुन्दै बुन्दै सक्नु थाल्नुभयो। अब यसरी डोको बुन्दै आएर चाहिँ उहाँले सक्दै ल्याउनु भएको छ। अब अर्को डोकोको लागि चोया थुप्रो उफ्रेको छ।
खै त भेटायो भाइले बोलायो ल ल मिठो।
यसरी हानमा लाग्तुम आमालाई घरिघरि। हाम्रो नारायण भाइले डोको बुन्दै है।
ल आजको मेरो यो ब्लग पिक्चरहरू यतिमै। मेरो चाहिँ यो घरमै डोको बुन्दै गर्नुभएको हाम्रो भाइले, हाम्रो जेठा भाइले। र यसरी सिप भएको मान्छेले जे पनि गरेर खानु सकिन्छ। सिप छैन भनेदेखि आनन्दै, पैसा छ भने किन्यो चाहिने माल, छैन भनेदेखि हेरिबस्यो, अर्काले गरेको हेरिबस्यो, आनन्दै, त्यति नै छ है साथीभाइ हो। यसरी गरिँदैछ। ल है आजको लागि यति नै है साथीभाइ हो।